काम गर्ने कालु मकै खाने भालु भनेको चाहिँ यही नै हो गाइस। आज यहाँ पिरो चाउचाउ त्यसो गरी। Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो गाउँमा। आज चाहिँ म घाँस काट्न मकैबारीतिर जाँदैछु गाइस। मकै कस्तो भयो त्यो पनि हेर्नेछु, म घाँस काटेर पनि ल्याउनेछु र अहिले दिउँसो चाहिँ खानीमा जानेछु गाइस। मेरो चाहिँ कन्टिन्यू काम भनेको खानीमा जाने नै हो। अवश्य पनि मेरो ब्लग अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। यो चाहिँ अलमफु गाउँको भ्यू गाइस देख्नुहुन्छ। अलमफु गाउँ एकदम हरियाली छ, मकै पाक्न पाक्न लागिरहेछ। तल पेउखोला हाइड्रो पावर, त्यसै गरी यहाँ चाहिँ पेउखोलाको पुल पनि बनिसकेको छ, मोटोरियल पुल। अब गाडी पनि मजाले तर्छ, ठुल्ठुलो गाडी चाहिँ त्यति तर्दैन होला सायद, बलेरो चाहिँ मजाले तर्छ है। अब अर्को वर्षमा चाहिँ ठुलो गाडी पनि तर्छ र यसमा त्यो ठुलो गाडी नतर्नुको कारण चाहिँ ठुलो गाडी तर्यो भने क्रेक हुन्छ कि भनेर ठुलो गाडी नतरेको भन्ने छ गाइज। यस्तै छ अलमफुको भ्यूहरू। त्यसै गरी पारी चाहिँ अमरटोल एकदम हुस्सु आइरहेछ हुन्छ। म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु। हाम्रो बारी चाहिँ अलिक पुगिरहेको छैन गाइस, तर मकैबारी चाहिँ आइपुगेँ। यो चाहिँ अरूकै है। हाम्रो मकैबारी चाहिँ हाम्रो घरदेखि चाहिँ हाम्रो मकैबारी भन्दा हाम्रो बारी चाहिँ अलिक धेरै बारी भनेको हाम्रो घरदेखि 10-15 मिनटको दुरीमा छ। 10-15 मिनट हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर सधैँ जान पाइँदैन। चाहिँ भर्खरै हाम्रो बारीमा आइपुग्यो गाइस। यो चाहिँ हाम्रो बारी हुन्छ। अब यो भित्र के के छ कि छैन अब चाहिँ हेर्नु जानुपर्ने हुन्छ, घाँस पनि काटेर लानुपर्ने हुन्छ। त्यसै गरी हाम्रो चाहिँ बारी चाहिँ तलदेखि यता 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 हुँदै यता तल बाँस भएकोदेखि माथिसम्म हो। तल दाइको, यता माथितिर चाहिँ मेरो, अनि बिचको चाहिँ कान्छाको पनि छ। यता चाहिँ हाम्रो ठुलो बुबाको, त्यसरी यतातिर हाम्रो आप्पाले खेती गर्नुहुन्छ। यो चाहिँ यस्तै छ गाई चाहिँ। मकै चाहिँ खासै खाएको छ जस्तो चाहिँ लागेन, तर भित्रभित्र के के छ अब होइन, अब हेर्नु जानु। यो चाहिँ टिम्बुरको बिरुवा गाइस। यो लगाएको चाहिँ 2 साल भयो। यो 2 सालमा ओ फलेछ गाइस, फलेछ यार, वाउ फलेछ यार। त्यो चाहिँ दामी फलेछ हौ। अब अर्को सालदेखि त डेन्जरै फलेको छ। ऊ त्यहाँ पनि फलेछ, यतातिर पनि फलेछ है। वाउ वाउ वाउ। अब अर्को सालदेखि मजाले खानु पाउने भयो। यसपालि पनि खानु त पाइन्छ थोरै, तर अर्को सालदेखि चाहिँ मजाले नै फल्छ होला सायद। यतातिर मजाले फलेछ है। यो चाहिँ टिम्बुर, यो टिम्बुर चाहिँ आलुसँग साह्रै मिठो हुन्छ। म चाहिँ आलुसँग चाहिँ दामी लाग्छ यो टिम्बुर। त्यसै गरी मिठो त सबैसँग मिठो हुन्छ, तर आलुसँग चाहिँ लास्टै मिठो हुन्छ यो चाहिँ। आलु र खोर्सानी पिन्यो, त्यसपछि खाने होइन। टिम्बुर पनि फलेछ है गाइस। ओएमजी खाएछ नि हौ गाइस, साँच्चीकै खाएछ यार। केले खायो यो मकै यार? चाहिँ यस्तै खाइदिन्छ है, यहाँको घोकासम्म राखेको छैन है। हुन्छ यो चाहिँ दुम्सीले खायो कि यो चाहिँ कि त दुम्सीले हो कि त यो स्यालले हो गाइस, किनकि यो मुसाले चाहिँ यसरी खाँदैन। मुसाले चाहिँ यही बोटमा मात्रै खाइदिन्छ है। धेरै खाएछ हौ गाइस यार। यस्तरी खाइदिन्छ गाइस। मकै चाहिँ यस्तो भर्खर नुनु पसिरहेको छ मकैमा चाहिँ, तर खाइदिन्छ यसरी यार। गाह्रो छ हौ, गाह्रो छ गाइस यार, खेतीपाती गर्न गाह्रो छ। अब यो भित्र धेरै खायो होला सायद। यहाँ चाहिँ भर्खरमा चाहिँ दुईवटा चाहिँ देखेँ, अब यो भित्र धेरै खायो होला भर्खर पनि। यसलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने अब उपाय लाउनुपर्छ। यसलाई चाहिँ खासै नियन्त्रण ल्याउने मेरो त छैन, विधिहरू त छैन, त्यही पनि यो भित्ता घाँस चाहिँ मैले काट्नेछु। भित्ता घाँस काटेपछि केही हदसम्म खाँदैन कि भन्ने हो। हामी किसानहरूलाई कम्ती गाह्रो छ त गाइस, कम्ती गाह्रो छ। आमामामा है, दुःख त्यस्तै गर्नुपर्ने हुन्छ। दुःख गऱ्यो, हावाले ढालिदिन्छ त्यत्तिकै, हावाबाट बचेको केही उयोहरू मुसाले खाइदिन्छ त्यत्तिकै, स्यालले खाइदिन्छ त्यत्तिकै।
त्यसै गरी यो बाँदरले खाइदिन्छ त्यत्तिकै यार। आम्मा, गाह्रो छ हो गाइस, गाह्रो छ। काम गर्ने कालु मकै खाने भालु भनेको चाहिँ यही नै हो गाइस। यस्तरी खाइदिन्छ त अनि मकै टन्नै पो खाएछ त हो गाइस। हैट हेर यस्तरी खाइदिएछ है मकै हुन्छ। यहाँ त जुन घोगा यो यस्तरी खोया मात्रै बनाइदिएछ त अनि हेर। गाह्रो गाइस, गाह्रो यार, के गर्नु यो जिन्दगी जे गर्दा नि नहुने यार। योहरूलाई कसरी नियन्त्रणमा ल्याउने होला हौ गाइस यार, यस्तरी खाइदिन्छ अनि यार। हैट आम्मामा डेन्जर खाइछ नि हौ गाइस हुन्छ यो मकै र। अब यसलाई कसरी नियन्त्रणमा ल्याउने उपाय छैन। माकुरी हामी चाहिँ काम गर्ने, यो मुला सागहरू भक्कु खाइदिन्छ यसरी। अब योहरूबाट बचेको कुचेको चाहिँ हामीले खानुपर्ने हुन्छ गाइस, के गर्नु अब यस्तै हो। अब यसरी कम्ती दुःख गर्नुपर्छ गाइस, कम्ती दुःख, धेरै दुःख गर्नुपर्छ, धेरै दुःख गरेपछि यतिसम्म हुन्छ मकै है। त्यही पनि अब खान लायक भइसकेपछि यसरी खाइदिन्छ मकै। अब किसानको जिन्दगी यस्तो छ गाइस। अब लेकतिर आलु लगायो, दुम्सीले सबै सखा पारिदिन्छ। यतातिर मकैलाई यसरी यो स्याल मुसा त्यसै गरी दुम्सी बाँदरले यस्तो सखा पारिदिन्छ। हाम्रो किसानहरूको मर्म चाहिँ कसले बुझिदिने भनेको क्या, खै त सरकार, स्थानीय सरकार, प्रदेश सरकार, अब नेपाल सरकारले भनौँ न, अब के भन्छ खेतीपाती चाहिँ गर्नुपर्छ है, खेतीपाती गर्नुपर्छ। खेतबारी बारो बाजो राख्नु हुन्न हुँदैन भन्छन् होइन, तर यसलाई यो खाने चिजहरूलाई पनि अलिकति नियन्त्रणमा ल्याउने केही यन्त्रहरू बनाइदिएको भए हामी किसानहरूलाई अब यसलाई कसरी नियन्त्रणमा ल्याउने विधि सिकाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने हो। अब मैले चाहिँ यो भित्ता घाँसहरू केही काट्नेछु, अब हेरौँ। अब भित्ता घाँसहरू काटेर पनि खायो भने त के गर्नु होइन। अब यसको नियन्त्रणको विधि भनेको यति हो, यो भित्ता घाँस काट्ने हो। अब त्यसपछि घाँस काटेपछि त्यति यो जङ्गलले गर्दा धेरै आउँछ नि त, त्यही भएर पनि अलिकति त्यो जङ्गललाई चाहिँ हटाएपछि केही हदसम्म चाहिँ खाँदैन कि भन्ने हो। अब हेरौँ, अब म चाहिँ यो घाँस काटेर लानेछु। अब फेरि 2-4 दिन पछाडि चाहिँ म आउनेछु फेरि, त्यस्तै खायो भने त के गर्नु अब होइन, अब केही गर्न सकिँदैन। यसलाई चाहिँ नियन्त्रणमा ल्याउने विधि तड्किन्छ ओइ। यसलाई चाहिँ यो चाहिँ बाँध्नको लागि हो गाइस है। अब मुठा चाहिँ डेन्जर ठुल्ठुलो हुनु यार। मसँग दुई मुठा भयो गाइस। अब यसलाई थोरै पुग्छ। अब चाहिँ मैले चाहिँ भारी हाल्नेछु गाइस, यहाँ सलक्क पऱ्यो है, घाँस काटिसकेँ।
म चाहिँ अहिले चाहिँ आधी बाटोतिर आइपुगेँ गाइस। घाँस अलिकति गरौँ भएछ है। गाह्रो छ नि हौ गाइस जिन्दगी यार। म चाहिँ भर्खरै घरमा आइपुगेँ गाइस। यहाँ अब चाहिँ खाना खाने छु म चाहिँ है। खाना चाहिँ यहाँ पिरो चाउचाउ, त्यसो गरी बन्दाकोपीहरू यस्तै छ गाइस। राइट,
तपाईँ धेरै न पिरो बनाउँदैछ अनि म खाँदिनँ।
ल ल ल, कत्रो कत्रो ठुलो घाँस ल्याएको मैले देखियो बुढी। तिन मुठा लगाएको तर डेन्जर ठुल्ठुलो मुठा ल्याएको नि त मैले फेरि। राइट, होस्ट बिरा हो, होस्ट बिरा। एक मुठा भएपछि आज दिनभरिलाई पुग्छ यो बाख्राहरूलाई। कम्ती ठुल्ठुलो ल्याएको छु नि त मैले फेरि मुठा पनि मजाले खान्छ अब। बाख्रा चाहिँ तिन चारवटा छ हाम्रो चाहिँ यहाँ। आज दिनभरि दिनभरि छानी छानी खान्छ अब। यति हालिसकेपछि दिनभरिलाई पुग्छ गाइस। यहाँ एउटा कालो बाख्रै, यो पाठा चाहिँ ब्रिडको लागि ल्याएको गाँठे, अब अर्को सालको लागि यो जुम्रा परेर गाँठे, अब जुम्रा औषधि लाउनु पर्ने हुन्छ। यहाँ यस्तो खतरा पोखरी बनेछ गाइस, देख्नुहुन्छ लेक है, ब्युटिफुल लेक भने चाहिँ खतरा पोखरी बनेछ। राइट, यहाँ चाहिँ पानी उम्रिन्छ, त्यहाँबाट पानी उम्रिन्छ। त्यसरी यताबाट पनि पानी उम्रिएको कारणले यहाँ यस्तो पोखरी बनेको छ गाइस है। हामीले चाहिँ यो पायामा यो लोकल प्रविधि अनुसार यो पायामा चाहिँ पानी लाँदैछौँ तल गहिरोबाट होइन, तल जाँदैछ पानी चाहिँ। अब चाहिँ त्यो बुकाउनु पर्ने हुन्छ। हिजो टागो गाडेका छौँ, आज चाहिँ त्यसलाई झारेर निकाल्नु पर्ने छ। तर पानी यो सिद्धिएपछि, पानी चाहिँ सिद्धिएपछि त्यसपछि हामी काम गर्नेछौँ है त गाइस। अहिले चाहिँ पानी आइरहेको छ हल्का हल्का। हाम्रो खानीमा चाहिँ काम दोहोरो चलिरहेको छ गाइस। हाम्रो भान्जाले ढुङ्गा बोक्दै त्यसरी यहाँ मजाले आफ्नै काममा व्यस्त छन्। यहाँ हाम्रो साथीहरू चाहिँ यता बोक हान्ने कार्यक्रम चलिरहेको छ यसरी। बोक चाहिँ डेन्जर हान्नुपर्ने चाहिँ। त्यो कान्छालाई चाहिँ अलिकति भुसुनाले पनि टोक्दा चाहिँ क्या कन्याउँदैछ यार। त्यहाँ च्यान्टेले त्यहाँ ढुङ्गा बोक्दैछ च्यान्टेले।
भिडियो दामी बनाएको छ यार।
होस्ट वीर।
हर तिन चल चञ्चल थाने।
केटाहरूले बुक चाहिँ खतरा खसाले है। आमामा यार, यस्तो डेन्जरमा काम गर्नुपर्ने हुन्छ गाइस।
Let the animal.